नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी टिभीमा माधव छु र आज पनि मेरो साथमा हुनुहुन्छ एकजना गेस्ट हुनुहुन्छ, स्पेसल गेस्ट हुनुहुन्छ। उहाँलाई म धेरै तरिकाले तपाईँमा इन्ट्रोड्युस गर्न सक्छु। एज अ भिजे पनि हुनुहुन्छ उहाँ, एउटा फेमस युट्युब सो पनि चलाउनुहुन्छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ। र प्लस हालसालै मात्रै एउटा ब्युटी प्याजेन्ट जितेर नेपाल फर्किनु भएको छ, युनिता खत्री हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, thank you Madhavji.
At first त धेरै धेरै बधाई छ।
Thank you, thank you so much.
मैले भनिसकेँ एउटा प्याजेन्ट जितेर चाहिँ आउनु भएको छ होइन, जुन चाहिँ रहेको छ मिस वर्ल्ड डिभर्सिटी। यो कहाँ हेल्ड भएको थियो भनिदिनुहोस्।
यो दुबईमा अरेबियन पार्क होटलमा।
सो अलिकति हाम्रो भ्युवर्सहरू चाहिँ सक नै हुन सक्नुहुन्छ तपाईँलाई यो बेसमा देख्दाखेरि चाहिँ होइन, किनकि युट्युबमा एज अ प्रोग्राम प्रेजेन्टरको रूपमा हेर्दै आउनु भएको थियो। कसरी तपाईँ त्यहाँबाट यहाँ कसरी तपाईँको एउटा यो चेन्ज भयो, तपाईँको यो जुन छ होइन प्याजेन्ट, पहिलेदेखि नै प्लानिङ थियो अथवा के थियो?
Beauty pageant was my passion, एकदमै इन्ट्रेस्टेड हुन्छ नि आफूलाई ग्रुम गर्ने एउटा एकदमै राम्रो प्लेटफर्म हो। सो त्यो चाहिँ मेरो एउटा प्यासन थियो र एज भिजे यो चाहिँ एज ए इन्ट्रेस्ट मात्रै थियो र एज एक्टिङ चाहिँ अब मेरो ड्रिमै भयो।
सो यसभन्दा अगाडि कुनै इन्टरनल पेजेन्टहरू अथवा कुनैमा त्यस्तोमा भाग लिनु भएको थियो?
There was two, एउटा मिस राजधानी जुनमा फाइनलिस्टसम्म पुग्न सफल भएँ र अर्को चाहिँ मिस ई कलेज जुनमा सेकेन्ड रनर अप भएँ।
झोला त धेरैको चेक गर्नुभयो होइन, आज आफ्नो झोला चाहिँ ल्याउनु भएको छ कि छैन?
लिएर आएको छु झोला।
जस्तो झोला नै हेर्ने हो कि के छ?
होइन, झोला अर्को सोमा हेरौँ ल, because अहिले अलिकति झोला भन्दा पनि मोर फोकस मिस वर्ल्ड।
तपाईँको यो कुरामा नै हामी फोकस भयौँ होइन। कसरी आयोजना भयो चाहिँ यो, कसरी तपाईँ यहाँसम्म पुग्नुभयो, जित्नु भएको छ होइन, यसको स्टार्टिङ पिरियड फेजतर्फै जाउँ, कसरी सुरु भयो?
यो चाहिँ like there was audition, online audition, त्यसमा चाहिँ हाम्रो नेपालबाट 157 जना जति हुनुहुन्थ्यो। सो त्यो मध्ये I was one जुन सेलेक्ट भएँ। सो then after यहाँबाट अब डिरेक्टली 10th जुलाईमा चाहिँ दुबईमा नै लाइक बी रेडी, अब 10th जुलाईमा you have to come भनेर त्यसपछि त्यता पुग्यो, त्यसरी नै भयो।
अनि यो कम्पिटिसनमा कतिवटा कन्ट्रिजहरूसँग तपाईँले कम्पिटिसन गर्नुभयो?
There was all together 50 countries, like 15 contestant from different 50 countries.
So अब कम्पिटिसन त अवश्य पनि हुन्छ, अब इन्टरनेसनल पेजेन्टै भनौँ एक हिसाबले होइन। खासमा यही यो जुन तपाईँको टाइटल छ यसमा अलिकति फोकस भयौँ, मिस वर्ल्ड डिभर्सिटी कसले आयोजना गर्छ, यो इयरली हुन्छ अथवा के हो, यसको बारेमा केही बताइदिनुहोस्।
यो चाहिँ इयरली हुँदैन, it's a first edition, जुन लाइक फर्स्ट एडिसनमै नेपालले हात पार्यो भनौँ होइन। सो यो चाहिँ एउटा फर्स्ट एडिसन थियो र डाइभर्सिटी भन्ने बित्तिकै it's kind of एकताको कुरा आउँछ होइन। र मलाई चाहिँ एकदमै यस्तो ब्युटी पेजेन्टमा इन्ट्रेस्ट भएको कारणले why not to go, एकचोटि गरी हेरौँ के थाहा हुन पनि सक्छ भनेर ठ्याक्कै त्यो टाइममा चाहिँ हाम्रो रानी महल मुभीको पनि स्टप भइरहेको थियो। सो त्यही टाइममा नै गइहालेँ।
एज एक्ट्रेस पनि आउँदै हुनुहुन्छ, धेरै कुरामा तपाईँको इन्भल्भमेन्ट छ है। तपाईँलाई ठ्याक्कै चिन्दाखेरि चाहिँ कसरी चिन्नु? अब एउटा ब्युटी पेजेन्ट होल्डर पनि हुनुहुन्छ, त्यसरी चिनौँ, एउटा कुशल भिजे भनेर चिनौँ, एक्ट्रेस भनेर चिनौँ, धेरै भयो नि त पदहरू त।
अहिले हालचालै चाहिँ you can say me Miss World Diversity 2018 भनेर चिन्दा हुन्छ अहिलेको लागि चाहिँ।
यसपछि तपाईँको रेस्पोन्सिबिलिटिजहरू के हुन्छ यो पेजेन्टलाई लिएर?
रेस्पोन्सिबिलिटी त अब जति यो क्राउन भारी छ त्योभन्दा भारी हाम्रो रेस्पोन्सिबिलिटी छ होइन। सो let's see के के हुन्छ, प्रोग्रामहरू प्लानिङहरू हुँदैछ, अब लाइक फ्युचर हेरौँ के हुन्छ, अब let's see.
यसभन्दा अगाडि तपाईँले भनिसक्नुभयो होइन, केही पेजेन्टहरूमा भाग लिनुभएको थियो।
एक्ज्याक्टली
एक्ज्याक्टली। अनि एउटा इन्टरनल लेभलमा कम्पिटिसन गर्दा र एउटा इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्दा कस्तो डिफ्रेन्स हुँदो रहेछ?
डिफ्रेन्ट, धेरै नै डिफ्रेन्ट पाएँ। It's kind of very tough, कम्पिटिटर्सहरू हुन्छ नि सबैजना एउटा क्राउनको लागि आउनुभएको थियो, अनि त्यस पछाडि त्यो मात्रै नभएर आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्नको लागि पनि सो एकदमै टफ हुन्छ नि। अब हाई कम्पिटिटर्सहरू हुनुहुन्थ्यो, स्पेसली इन्डियाहरू हुन्छ नि, अब काइन्ड अफ च्यालेन्जिङै हुन्छ नि त, र नेपालले केही पनि गर्नु सक्दैन भन्ने काइन्ड अफ थिङ्किङ उनीहरूको थियो। They were sure सटै हुनुहुन्थ्यो कि उहाँहरूले नै जित्नुहुन्छ भनेर। र लाइक डेभलपिङ अन्डर डेभलप्ड भन्ने जस्तो ट्याग चाहिँ लगाइँदो रहेछ नेपाललाई। सो त्यो कुराले चाहिँ एकदमै चित्त दुख्यो र मेबी त्यसकै लाइक हुन्छ नि त्यही कुराले चित्त दुखेर नै त्यो रिसमै हुन्छ नि मेबी जित्या होला जस्तो लाग्छ मलाई चाहिँ।
अब योसँगै धेरै इन्टरनेसनल ब्युटी पेजेन्टहरू छन् होइन, Miss World, Miss Earth something धेरै छन् होइन। अब हुन त ती कुराहरूको धेरै नै मिडियामा हामीले देख्छौँ, यो फर्स्ट एडिसन भएर पनि होला, त जति हामीले अपडेट पाउनुपर्ने त्यो पाएनौँ। के छ यो यसभित्र चाहिँ कस्तो कस्तो कम्पिटिसनहरू हुँदो रहेछ भित्र इन्टरनल्ली चाहिँ?
इन्टरनली एज युजल जता पनि हुने ट्यालेन्ट राउन्डहरू र personality, friendship party, cocktail party, त्यस्तो यस्तो काइन्ड अफ इभेन्ट्सहरूभित्र अर्गनाइज भयो। र एउटा एकदमै फन पार्ट भनेको चाहिँ लाइक यहाँबाट जो गार्जेन्स जानुहुन्छ, जो अर्गनाइज जानुहुन्छ, जो जज जानुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले डान्स प्रिपेयर गरेर डान्स देखाउनु पर्ने हुन्थ्यो होइन। सो हामी अब लाइक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट मान्छे र फर्स्ट टाइम देखेको उहाँहरूलाई हुन्छ, उहाँसँग डान्स प्रिपेयर गरेर हामीले फ्रेन्डसिप पार्टीमा चाहिँ हामीले देखाउनु पर्थ्यो। सो त्यो कुरामा चाहिँ एकदमै गाह्रो भन्नाले हामी यहाँनिर पनि प्र्याक्टिस गर्न पनि अब केटा म एउटा केटी हुन्छ नि दुई तिनजना, अनि वाज लाइक कसरी गर्ने होला त्यस्तो जस्तो फिल भएको थियो। अनि जब त्यहाँ गऱ्यो they all were happy र भोलिपल्ट आएर कसरी गरियो हुन्छ नि like how do you do त्यो स्टेप्सहरू भनेर उनीहरू चाहिँ मोर अट्यायर भएको थियो कि हाम्रो स्टेप्सहरूमा चाहिँ। अनि त्यो टाइममा पनि प्राउड फिल हुँदो रहेछ, हाम्रो स्टेप्स मात्रै नभएर एभ्रिथिङ एकदमै युनिक छ, डेभलपिङ भए तापनि we are like develop फेजमा छौँ भनेर। सो त्यो कुराहरू देखाउँदा र आफ्नो ट्यालेन्ट हुन्छ नि, इनर ट्यालेन्ट मात्रै नभएर नेपाल इट्स वर्ल्डै एकदमै हुन्छ नि अब लाइक हाम्रो जुन झन्डा छ नि त्यो नै अरूभन्दा एकदमै डिफ्रेन्ट क्या, it's rectangular फर्ममा होइन, not rectangular, it's triangle maybe होइन, या टु ट्रायङ्गल्स फर्ममा। सो त्यो टाइपको झन्डा उनीहरूलाई देखाउँदा अनि मेरो झन्डा सबभन्दा ठुलो थियो कि अरूको भन्दा, अरूको सानो सानो थियो नि त, अनि आफ्नो झन्डा यस्तरी ठुलो पारेर देखाउँदा चाहिँ अझै गर्व फिल हुँदो रहेछ त्यो टाइममा।
स्पेसली नेपालले जति पनि इन्टरनेसनल प्लेटफर्ममा जति पनि भाग लिएको छ, कम्पिटिसन भएका छन् नेसनल्ली इन्टरनेसनल्ली, धेरै ठाउँमा चाहिँ नेपालले अलिकति जितको नजिक पुगे पनि जितेरै आएका उदाहरण धेरै थोरै छन् होइन। सोच्नु भएको थियो म यहाँसम्म पुग्छु, यसलाई म यो टाइटललाई मैले घर ल्याउँछु भनेर सोच्नु भएको थियो?
होइन, यहाँबाट जाने बेलामा चाहिँ सोचेको थिइनँ, because कस्तो हुन्छ इन्टरनेसनल पहिला बुझ्नु पऱ्यो, भिज्नु पऱ्यो त्यो कुरामा। सो यहाँबाट जाने बेलामा चाहिँ I was very afraid, nervous र होपलेस पनि फिल भएको थियो। तर जब उता पुगेर जुन हाम्रो फ्यामिलीदेखि एभ्री वान जो जसको पनि हुनुहुन्छ मसँग रिलेटेड, उहाँहरूले सपोर्ट इन्करेज गरेको देखेर र उनीहरूको कन्फिडेन्स देख्दाखेरि चाहिँ होइन नेपालले पनि गर्नु सक्छ जस्तो फिल भएको थियो। सो त्यही कारणले पनि मलाई अझै बुस्ट गर्यो अगाडि।
यस्तो कुरामा कन्फिडेन्सले पनि म्याटर गर्छ होइन।
एक्ज्याक्टली,
तपाईँलाई के लाग्छ कन्फिडेन्समा तपाईँको लेभल कति छ जस्तो लाग्छ?
कन्फिडेन्स भएर नै जितेर आयो जस्तो लाग्छ। सो लेभल यो यति लेभल भन्ने हुँदैन, कन्फिडेन्स लेभल अलवेज लिमिटेड फर्ममा हुनुपर्छ जे चिज पनि, it's not only confidence.
over Confidence भयो भने पनि त्यो भएन।
Yeah, so कोही कोही ओभर कन्फिडेन्स पनि हुनुहुन्थ्यो र I know the result के भयो उहाँहरूलाई भनेर।
सो जति पनि कन्ट्रिजहरू हुनुहुन्थ्यो तपाईँ सम्झिनु पर्दाखेरि चाहिँ कुन कुन कन्ट्रिजलाई तपाईँ सम्झिनुहुन्छ, कोसँग तपाईँको अलिकति क्लोजली त्यो रिलेसन भयो?
म चाहिँ एज मेरो कम्पिटिटर्स भन्दा पनि म बच्चाहरूसँग एकदमै मिल्थेँ। त्यहाँ चाहिँ जुनियर पनि थियो होइन, सो जुनियरको लेसोथो अनि युगान्डा त्यस्तो कन्ट्रिजहरू थियो, उनीहरूसँग म इङ्गेज हुन्थ्यो, उनीहरूलाई गीत सिकाउँथेँ म, हुन्छ नि अब काइन्ड अफ कुटुमा कुटु त्यस्तो एकदमै मिल्थ्यो। र लाइक मिस फ्रेन्डसिप जुन सब टाइटल मैले जितेँ त्यतिखेर पनि there was a small kid raising hand from Nepal, I just want to choose Yunita Khatri भनेर। अनि बच्चाको बोली नै मान्छेहरूले भन्छ नि बेबी are the like भगवान् यताउति भनेर। सो ठ्याक्कै या ट्रु भयो।
उहाँको बोली ट्रु भयो।
सो उहाँको एउटा सपोर्टले all were supporting me and I was so much happy त्यो टाइम।
सो मिस वर्ल्ड डाइभर्सिटीको टाइटलसँगै तपाईँले सब टाइटल्सहरू पनि जित्नुभयो होइन।
हजुर,
र विशेष गरी इन्टरनेसनल कम्पिटिसन्सहरूमा नेपाललाई अलिकति अरू कन्ट्रिजभन्दा अलिकति तपाईँले अघि नै पनि भन्नुभयो अन्डर डेभलप्डको ट्याग लगाउने यताउता अलिकति गर्न सक्दैन भन्ने खालको चाहिँ हेरिन्छ, कतिको पाउनुभयो तपाईँले चाहिँ त्यो आफूले फेस गर्दाखेरि?
होइन, मैले एकदमै पाएको हो। जाने बेलादेखि नै kind of it's a developing country right भनेर त्यस्तो क्वेसन मार्क गर्थ्यो मलाई। अनि चुप लाएर बस्थेँ, I have to show नि त देम होइन। अनि त्यस पछाडि चुप लाएर बस्थेँ। अनि कतिजनाले नेपाल रिचेस्ट हुन्छ नि वाटर रिसोर्सेसमा भनेर चिन्थ्यो, राम्रो ब्युटिफुल इन्भाइरोमेन्टमा चिन्थ्यो, ट्रेडिसनलदेखि एभ्रिथिङ एज डाइभर्सिटीको कुरा आएछ उनीहरूले त्यस्तो कुरा गर्थ्यो। बट किन डेभलपिङमा छ भनेर मलाई क्वेसन गर्थ्यो कि उल्टै। एन्ड I was like zip हुन्छ नि अब किन छ I don't know. त्यो कुरामा त there are different reason, तर मैले त्यहाँ खोल्नु नमिल्ने स्थितिहरू पनि थियो। सो त्यो टाइममा चाहिँ I was pause त्यो कुरामा चाहिँ।
डाइभर्सिटी भन्ने बित्तिकै नेपालको विविधताको कुराहरू आउँछ। अब तपाईँले यो टाइटल जितिसकेपछि नेपालको विविधतालाई विश्वमा चिनाउनको लागि अब तपाईँले के के खालको प्रोसेसहरू गर्दै हुनुहुन्छ, के छ तपाईँको रेस्पोन्स? अघि नै पनि भन्नुभयो होइन, प्लस यो डाइभर्सिटीलाई लिएर चाहिँ तपाईँको के हुँदैछ अब?
म चाहिँ डाइभर्सिटी भन्ने बित्तिकै मान्छेहरूले चाहिँ लाइक कल्चर, रिलिजियस हुन्छ नि त्यस्तो ट्रेडिसनतिर जान्छ। बट what I think भन्दाखेरि चाहिँ लभ, रेस्पेक्ट र केयरिङ चिज चाहिँ अलवेज हुनुपर्छ र डाइभर्सिटीमा त्यो नपरे तापनि लाइक त्यो बिना चाहिँ एभ्रिथिङ is like nothing होइन। र मैले उतै पनि कुरा गर्दाखेरि पनि नेपालको मात्रै डाइभर्सिटी लिएर आएको होइन, लाइक वर्ल्डकै डाइभर्सिटी हुँदैछ यतानिर, because like different कन्ट्रिजबाट छ, त्यो पनि एउटा डाइभर्सिटी नै हो नि त, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट आउनु र आफ्नो कल्चर, हेरिटेज, ब्ला ब्ला ब्लाको कुरा गर्नु। सो मैले भन्ने बेलामा चाहिँ it's not only about like culture, tradition or something else, it's also about love, care, respect and even Buddha was born in Nepal भनेको थियो त्यो टाइममा चाहिँ।
अब यो पेजेन्टसँग सम्बन्धित केही क्वेसन गर्न चाहन्छु। Your favourite Miss World ever को हुनुहुन्छ?
अहिलेसम्मको चाहिँ लाइक मानुषी छिल्लर भन्छु म चाहिँ, because मैले एकदमै मानुषी छिल्लर या लेटेस्टमै, because म पनि लेटेस्टै जितेर आएँ and even she is the latest one.
मोस्ट अफ अब हाम्रो छिमेकी कन्ट्रीबाट नै हुनुहुन्छ। को चाहिँ भन्नुभयो? ओ लेटेस्ट,
So म चाहिँ कहिले पनि लाइक उनीहरूले जस्तो बिहेभ गरे पनि I never react on that होइन। सो मलाई चाहिँ अहिलेसम्म चाहिँ उहाँको लाइक एज अ स्मल फेजमा भए पनि एकदमै धेरै अचिभ गर्नुभएको छ जस्तो लाग्छ।
स्पेसली एसियन कन्ट्रिज र त्यसमा पनि नेपाल र इन्डियाको धेरै भनिन्छ नि कम्पिटिसन पाइन्छ। हाम्रो कमेन्ट्सहरू हेर्दा पनि नेपाली र इन्डियन्सहरूको चाहिँ त्यो पेजेन्टहरूमा इभन हाम्रै मिस वर्ल्डमा निकिताजी धेरै माथि राम्रो राम्रो रेस्पोन्स पाउनुभयो। कम्पिटिसनमा धेरै कमेन्ट्सहरूमा चाहिँ नेपाललाई इन्डियासँग नै कम्पेयर गर्ने, निकिता अरू यो उहाँ इन्डियाको मानुषी, के लाग्छ तपाईँलाई कतिको भयो तपाईँको यो ख्यालमा चाहिँ तपाईँको पेजेन्टमा कतिको कम्पिटिसन भयो?
या लाइक मैले देखि पनि आएको छु भिडियो मानुषी छिल्लर। या होइन, यस्तो हुन्छ कि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एज जब म निकिता दिदीसँग बोल्दाखेरि पनि नेपाल एकदमै तल नै लेभलमा हेर्छ र माथि अपर्च्युनिटी दिनलाई हुन्छ नि त ढोका नै खोल्दैन जस्तो लाग्छ मलाई चाहिँ। बट हाम्रो कन्टेस्ट हाम्रो उसमा चाहिँ हाम्रो नेपालको जज पनि हुनुहुन्थ्यो होइन। सो बट नेपालको जजले नेपाललाई नै मार्क्स दिन नपाउने त्यस्तो क्राइटेरियाहरू थियो। सो त्यतिखेर चाहिँ मलाई अब त्यो कुराले यो एउटा हेल्पफुल पनि भयो। बट अर्को कुरा भनेको चाहिँ नेपालको जजै भएपछि they can do something नि त, हाम्रो एभ्री ढोकाजहरू खुलेको हुन्छ होइन। सो जब इन्टरनेसनल मिस वर्ल्डको कुरा आयो, लाइक ABCD त्यस्तो क्याटेगोरीमा हुँदो रहेछ क्या कन्टेस्टेन्टहरू। सो त्यो टाइममा चाहिँ अब नेपाल चाहिँ कि सी कि डी अर बी हुन्छ नि, त्यस्तो फर्स्ट क्राइटेरियामा चाहिँ कहिले पनि हुँदैन र उहाँहरूको ट्यालेन्ट हेर्न चाहिँ कसैले पनि पाउनुहुन्न के। सो त्यो कारणले पनि होला। So we have to be more developing भन्दा पनि र पोजिटिभिटी भन्दा पनि नेगेटिभ, I mean negativity भन्दा पनि पोजिटिभिटी हुनुपर्छ जस्तो लाग्छ।
एउटा फिल्म पनि गर्दै हुनुहुन्छ, अब कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन, रानी महल फिल्म, योसँग पनि अलिकति कुरा गरौँ। स्वयं मिस नेपाल पनि यसमा हुनुहुन्छ। मिस नेपालसँग तपाईँको भनेपछि राम्रो एउटा रिलेसन पनि होला, धेरै सङ्गत गर्नुभयो, सुटिङको क्रम पनि गर्नुभयो होला होइन। जब उहाँ कम्पिटिसनमा हुनुहुन्थ्यो निकिताजी, धेरै विवादहरू नेपालीले नै होइन, उल्टो नेपालबाटै उहाँ जाँदै हुनुहुन्छ, तर पनि उहाँलाई लिएर धेरै भनिन्छ नि नराम्रो कुराहरू हामीले पायौँ, एज ए इन्डियन भनेर पनि सम्बोधन गरियो। यो बारेमा उहाँसँग केही रियाक्सन गर्नुहुन्छ तपाईँसँग, कस्तो थियो?
ए उहाँले कुरा गर्दाखेरि चाहिँ मलाई त्यस्तो त्यतासम्म डिप चाहिँ पुगेको छैनौँ हामी, त्यो हुन्छ नि काइन्ड अफ कस्तो ऊ भयो भनेर। बट हुएभर सी is, उहाँले एउटा नेपाली सिटिजनसिप छ भने चाहिँ उहाँ नेपाली नै हो होइन। सो उहाँसँग पनि राइट्स छ जुन लाइक एज मान्छेले इन्डियन भयो, इन्डियनलाई जितायो something, but she prove right now हुन्छ नि, अहिले उहाँकै जो जो दुश्मन हुन्थ्यो उहाँ नै फ्यान हुनुहुन्छ। सो त्यही नै मोर लाइक अहिलेसम्म पाएको अचिभमेन्टमा that is the best one maybe उहाँको लागि।
एउटा प्रुभ पनि गर्नुभएको छ उहाँले एउटा होइन, भनिन्छ जति पनि हामीले नेगेटिभ कमेन्ट्सहरू पाउँछौँ त्यसबाट ऊर्जा मिल्छ भन्ने कुराले उहाँले प्रुभ पनि गर्नुभएको छ।
या एक्ज्याक्टली।
अब अलिकति फिल्मको कुरालाई पनि गरौँ, हामीले यो पेजेन्टको धेरै नै कुरा गऱ्यौँ होइन। रानी महलमा कसरी इङ्गेज हुनुभयो?
रानी महलमा चाहिँ मेरो एउटा अङ्कल हुनुहुन्छ गणेश सापकोटा, उहाँले अप्रोच गर्नुभएको मलाई।
केही समय अघि मात्रै न्युज आएको थियो रानी महलको सुटिङ स्टप भयो बिचमा नै, समथिङ 20% कति सकिएर होइन, के साँचो हो?
होइन, त्यो कुरा त साँच्चै स्टप भएको चाहिँ 20 भन्दा पनि 30% होला मेबी। सो स्टप चाहिँ अब डिफ्रेन्ट रिजनको कारणले स्टप भएको हो, जुन अहिले एकदमै फाइनेन्सियल कुरालाई मोर फोकस गरेको छ, त्योभन्दा पनि धेरै चाहिँ हाम्रो यो वेदर्सहरूको कारणले एन्ड इभन हामी नै लाइक अलिकति सन्तुष्ट थिएन because it was very hard हुन्छ नि लाइक रानी महलको त्यो ठाउँमा। सो हामीलाई पनि अलिकति ब्रेक चाहिएको थियो। त्यो साथै वेदर पनि अब बर्खाको बेलामा एकछिनमा पानी पर्ने एकछिनमा घाम लाग्ने त्यस्तो भएको कारणले पनि त्यो पनि एउटा मेन रिजन हो स्टप हुने चाहिँ। It's not only about financial.
So यो कन्टिन्यू रिज्युम भइसक्यो,
Resume अब हुन्छ मेबी भदौमा।
यसमा तपाईँको रोल हामी कसरी देख्न पाउँछौँ, केमा एज अ डेब्यु गर्दै हुनुहुन्छ होइन?
निकिता दिदीको बेस्ट फ्रेन्ड। या
भनेपछि अब अलिकति फिल्मतिर तपाईँलाई हामी देख्न पाउँछौँ यसपछि पनि।
देख्न पाउनुहुन्छ, एक्ज्याक्टली देख्न पाउनुहुन्छ।
अलिकति यो अब टेलिभिजनको तपाईँको फ्यानहरू पनि हुनुहुन्छ होइन, यो सोको फ्यानहरू हुनुहुन्छ, उहाँहरूको लागि त अलिकति यो एक प्रकारले गुड न्युज, एक प्रकारले ब्याड न्युज पनि होला, किनकि अब यतातिर बढी फोकस भएपछि त तपाईँको सोजहरू पनि नआउला कि भन्ने पनि क्वेसन भयो।
के सोच्नु भएको छ त्यो बारेमा?
होइन, त्यो चाहिँ मेरो एब्सेन्समा पनि लाइक लास्ट टाइम पनि गरिराख्नु भएको थियो। सो म छोड्छु भनेर कहिले पनि छोड्दिनँ होइन, बरु म एब्सेन्स होला एक दुई दिनको लागि, but I will never leave. So त्यो कुरामा चाहिँ नि धक्क भएर ढुक्क भएर बस्न सक्नुहुनेछ।
तपाईँहरू झोला हेर्न पाउनुहुन्छ अझै पनि धेरैजनाको।
अभियसली या हेर्न पाउनुहुनेछ। बट अब सेलिब्रेटी नै एन्ड भयो भने त हुनुहोस् होइन, तर त्यो बाहेक अरू हामी एक्टिभिटिज अरू सो पनि लिएर आउन सक्छौँ, बट झोलाभित्र चाहिँ कहिले पनि स्टप हुँदैन युनिता खत्रीबाट।
र तपाईँको एक्टिङलाई लिएर पछिल्लो यसपछि के के सोच्नु भएको छ? अब एक्टिङमै फोकस हुने अथवा के सोच्नु भएको छ?
होइन, एक्टिङमै फोकस हुने, it's my dream. So ड्रिममा त अभियसली फोकस हुनु नै पऱ्यो होइन। सो अब एक्टिङलाई नै अगाडि बढाएर लिएर जाने प्लानिङ चाहिँ छ। Let's see.
So all the best तपाईँको हरेक क्षेत्रमा जता जता तपाईँले हात हाल्नु भएको छ सबैतिर सक्सेस मिलोस् होइन। सो तपाईँको भनेपछि एउटा ड्रिम थियो एक्ट्रेस बन्ने, अब रानी महल या अब यसबाट इन्ट्री पनि गर्नुभएको छ, कस्तो छ तपाईँलाई, कस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीको स्कोप कस्तो छ?
Celebrity लाइमलाइटमा आउने स्कोप अहिले त एकदमै राम्रो छ। पहिला त मलाई पनि थाहा छैन होइन, जब मुभी हेर्दा ब्ल्याक एन्ड व्हाइटमा हेरेको र अहिले कलरफुलमा हेर्दा it's kind of different, एकदमै धेरै डिफ्रेन्ट छ। र स्कोप चाहिँ अब न्यू जेनेरेसन्सहरूले पाइराख्नु भएको छ, लाइक मी हुन्छ नि, मैले भनौँ निकिता दिदी पनि एज अ न्यू कमर हो, सो सबैले पाइराख्नु भएको छ। So that is also the main scope, जुन अपर्च्युनिटी छ भन्न सक्छौँ हामी मुभीलाई।
कम्पिटिसन पनि धेरै छ होइन, धेरै हुनुहुन्छ कलाकारहरू, अब कसको फिल्म हेर्ने कसको नहेर्ने, अब भ्युवर्सहरूलाई पनि चुज गर्न गाह्रो छ।
या
यस्तो अवस्थामा अब एउटा युनिक त चाहियो नै होइन, अरूभन्दा फरक त हुनै पऱ्यो। के छ तपाईँलाई सफलता पाउँछु भन्ने एउटा होप कतिको छ, एउटा विश्वास कतिको छ?
अब त्यो चाहिँ मेरो मुभी लाइक रानी महल रिलिज भएपछि नै थाहा हुन्छ। अब अहिले नै सफलता पाउँछु भनेर भन्न पनि मिलेन, बट जहाँसम्म लाग्छ Rani Mahal is very hot cake, अहिले बजारमा एकदमै हुन्छ नि तातिरहेको छ, त्यो अनुसार दर्शकबिनहरू आउनुहुन्छ र जतिले मलाई चिन्नुहुन्छ, म मात्रै नभएर निकिता दिदीको एकदमै धेरै फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरू त अभियसली आउनु नै हुन्छ, लाइक उहाँको डेब्यू मुभी भयो। अनि साथै रानी महल कन्ट्रोभर्सीमा परेको कारणले रानी महल टाइटलले नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरू।
रानी महल कुरा भइरहँदा यो कस्तो फिल्मको बारेमा थोरै भनिदिनुहोस्, रानी महलमा हामी के के देख्न पाउँछौँ?
अहिलेको लागि चाहिँ it's an love story movie, त्यति चाहिँ भन्न सकिन्छ, अरू चाहिँ अब हेरेपछि नै थाहा हुन्छ।
रानी महल जानुभयो, नेपालको ताजमहल भनेर पनि ट्याग लगाइएको छ, कस्तो पाउनुभयो?
गएँ, एकदमै गर्मी, एकदमै धेरै मच्छरहरू थियो होइन, लाइक लामखुट्टेहरू हुन्छ नि, त्यो स्टिल अहिले पनि छ होला मेरो खुट्टाहरूमा दाग, त्यो लामखुट्टेले टोकेर हुन्छ नि त्यस्तो।
रानी महल
या बट त्यो बाहेक एकदमै ग्रिनेरी, एकदमै राम्रो र हामी कालीगण्डकीमा लाइक स्विमिङ पनि गऱ्यौँ। सो लाइक मान्छे राम्रो भएर इन्भाइरोमेन्ट पनि एकदमै राम्रो भयो।
तानसेनलाई त अब क्विन अफ हिल पनि भनिन्छ होइन। सो अब हाम्रो सुटिङ रानी महलकै एरियामा भएको छ कि अरू के के छ?
रानी महलमा छ, बुटवलमा छ, पोखरामा छ, धेरै ठाउँमा छ। र मान्छेले चाहिँ रानी महल भन्ने बित्तिकै हरर मुभी हो भनेर मलाई कतिले सोध्नु पनि भएको छ, but it's not horror movie, it's love story movie.
Okay, अब तपाईँको फिल्मको सफलताको शुभकामना, तपाईँको हरेक क्षेत्रमा अघि नै पनि दिइसकेँ बेस्ट अफ लक, फेरि पनि बेस्ट अफ लक होइन।
Thank you, thank you.
अब झोला त देखाउँदिनँ भन्नुभयो,
हजुर, होइन देखाउँदिनँ भन्नाले लाइक राइट टाइम्स आओस् देखाउँछु म सबैको पहिला।
ओके, अवश्य पनि हामी एक्साइटेड छौँ, झोला देखिरहेको छौँ, तर भित्र के छ भन्ने कुरा चाहिँ पछि अवश्य पनि थाहा हुनेछ। टाइम दिनुभयो, thank you so much.
Thank you.
At लास्टमा मैले केही सोध्न छुटाएको कुरा छ पेजेन्टलाई लिएर, तपाईँको करियरलाई लिएर भने भन्न सक्नुहुन्छ?
के पनि छुटाउनु भएको छैन, एभ्रिथिङ लाइक सोधि नै सक्नुभयो। र लास्टली चाहिँ म सबैलाई thank you भन्न चाहन्छु, साथै हजुरलाई पनि र हाम्रो मिडिया एनपीलाई पनि thank you so much, यति राम्रो अपर्च्युनिटी दिनुभयो आफ्नो कुराहरू सेयर गर्नको लागि। And thank you to all जो पनि झोला भित्र के होला हेर्नुहुन्छ, please do like comment subscribe र मिडिया एनपीलाई पनि don't forget to like comment subscribe. र यदि तपाईँहरूलाई के कुरामा चित्त बुझेको छैन भने you can like directly comment होइन, बट इन पोजिटिभ वेमा गर्दा चाहिँ अझै राम्रो होला नेगेटिभ वेमा भन्दा पनि। And yes, thank you so much, love you, thank you.
Thank you.